सांस्कृतिक टोली र सांस्कृतिक पाटो चाहिँ बङ्गलाचुली दिउँ, अरू नलाग्छ। यस्तो पार्क अरूले बनाउनु पर्दैन, बङ्गलाचुली बनाइसक्यो। किनकि 28-30वटा भैले कति हुन्छन् अहिले, जम्मै भैलोहरूले लौ हाम्रो गाउँपालिकाले भैलो महोत्सव राख्यो। बाहिर डोरीभन्दा बाहिर जानुभएका भैलो टिमहरू कोही पनि घर नजानु होला, सबैलाई पुरस्कारको व्यवस्था छ।
बुवा कति वर्ष? कति वर्ष? कति वर्ष? हजुर? 78? मा गड।
ठाउँ भन्ने कुरा यो मेला महोत्सवले यहाँका पालिकाका काम क्रियाकलापले हामीले बुझिसकेका छौँ। धेरै धेरै धन्यवाद। चौधरीज्यूलाई मायाको चिन्ह लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सुरक्षाका साथीहरू एकैछिन रोकिदिनु होला है, उहाँहरूलाई एकैछिन। धन्यवाद कालीज्यू। विशिष्ट अतिथि दाङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा थापाज्यू, बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू।
सबैजनालाई नमस्ते, ह्याप्पी हरिबोधनी एकादशी। र हामी चाहिँ भर्खरै अहिले चाहिँ 12 बजेको छ र हामी यो कमिरेचौर बजारको यो प्रहरीको यो चेकपोस्टभन्दा अलिकति अगाडि छौँ। अब हामी बङ्गलाचुली जाने तयारीमा छ होइन। खास गरी आज चाहिँ हरिबोधनी एकादशीको अवसरमा बङ्गलाचुली गाउँपालिकाले चाहिँ भैलो महोत्सव चाहिँ पोहोर साल गरेको थियो। अहिले चाहिँ त्यसको सिजन 2 भनौँ न, दोस्रो वर्ष पनि त्यसलाई चाहिँ निरन्तरता दिएर अहिले चाहिँ भैलो चाहिँ नाच्ने कार्यक्रम छ यो एकादशी मेलामा चाहिँ। त्यही भएर हामी चाहिँ जाँदैछौँ होइन। र यो सेतो गुराँस युट्युब च्यानलको यो भ्लग चाहिँ हाम्रो यहाँबाट अब सुरु हुन्छ। अनि बाटोमा के कसो हुन्छ होइन, नाचगानहरू सबै कुराहरू यो भ्लगमा हेर्न सक्नुहुन्छ। यो भैलो महोत्सव कस्तो हुँदो रहेछ, भैलो महोत्सवमा कस्तो कस्तो नाचहरू लिएर भैलोहरू आएको छन्, कति भैलोहरू आएको छन्, बङ्गलाचुलीको अवस्था के छ होइन, सबै कुराहरू यो भिडियोमा देखाउने जमर्को गरिरहेको छु। सो गाइज, तपाईँहरू यो सेतो गुराँस युट्युब च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। र अब चाहिँ हामी यहाँदेखि अगाडि लाग्छौँ। हेलो, हामी चाहिँ अहिले भर्खरै मुर्कुटी बजार आयौँ। मुर्कुटीमा जस हल्का चहलपहल चाहिँ छ। खास चाहिँ पहिला यो एकादशीमा चाहिँ यही बजारमा लाग्थ्यो मेला, पछि चाहिँ माथितिर गयो। ऊ हाम्रो यहाँ चाहिँ बहिनीलाई देखाउन खोज्दै थिएँ, नमस्ते, भागिसक्यो। अनि यो चाहिँ कति बेला आएको?
भर्खर म पनि बाइकमा आऊँ के।
कोसँग?
त्यहाँ कृष्ण सर हुनुहुन्छ नि त्यहाँसँग।
राम्रो गरे नि फेरि त्यहाँ। यो बङ्गलाचुली चुली लेक परिकोट क्षेत्र प्रवेशद्वारको गेट देखाऊ। आम्मामामा, त्यो चाहिँ मेलाको टलबल अगाडि भैलो गइरहेको छ, गाडीहरू चाहिँ यसरी हिँडिरहेछ है। ब्यानर देखाउ त। आमा, मैले देखाइदिइहाल्यो नि। लास्ट धुलो खुवाउँछ यो, अगाडि जानुपर्छ यो गाडीभन्दा।
ए बा खस्यो। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो बङ्गलाचुली लेकमा जान गेट।
छ होइन, लास्ट धुलो खुवाउँछ यो सब भैलोको पुर्साइ चाहिँ माथि छतमा मक्ख परेर बसिरहेको छ गाइस।
मरिन्छ मामा यस्तो काममा, यस्तो धुलोमा।
होइन कि अहिले त्यो उसमा मेलामा यता तिरामतिर आइयो, अनि त्यो भएर पनि हो।
यसपालि चाहिँ हाल्नुलाई
गाइस हामी चाहिँ अहिले भर्खरै यो के अरे बङ्गलाचुली लेकमा आइसक्यौँ। अहिले चाहिँ तल गेटमै यो के भन्छ यो प्रवेश शुल्क चाहिँ लिने व्यवस्था गरेर रहेछ। 10 रुपियाँ चाहिँ हामीले बाइकको तिर्यौँ होइन। अरू गाडीको चाहिँ कति थियो हामी हेर्न लागेन। यहाँ धुलै धुलो भएको छ बाटोमा, पुरै धुलो धुलो, गाडीहरू अटोहरू बाइकले गर्दा। अहिले चाहिँ अब यो धुलो टकटकाउने कार्यक्रम भइरहेछ। ल अनि यतातिर चाहिँ हाम्रो के भैलो नाम राख्नु भएको छ अरे? ए साङ्लाचौर काभ्रेको साथीहरूले चाहिँ यहाँ ड्रेसअप गर्दै हुनुहुन्छ भैलोको लागि। भैलोहरू चाहिँ बाटोमा आउँदैछन् अझै, कति ट्र्याक्टर कति बसमा है, कति हिँड्दै। ल त्यही हो अहिलेको लागि चाहिँ यहाँसम्मको। अब यहाँ आइसकेपछि सबै कुराहरू म पछि देखाउँछु होइन। भर्खरै मात्रै म पनि यहाँ इन्ट्री गरेको, बाइक पार्किङ गरेर अब चाहिँ माथि जान्छु। आइसक्यो नि। कहाँ यताबाट आएको त सर्टकट? ए ल ठिक छ ठिक छ। गाइज म चाहिँ अघि हाम्रो यस्तो मिस्टेक भयो कि यहाँ क्यामेरै अन नगरेर गइदिइरहेको, सबै कुरा देखाउँदै जान्छु भनेको। तल हामी मञ्च पुगेको फेरि फर्केर आयौँ। यहाँ चाहिँ हाम्रो यो पार्किङ चाहिँ यहाँबाट भर्खर चाहिँ छिरेको। अनि यहाँबाट पार्किङ अहिले लास्टै धेरै मान्छेहरू छ। अनि अहिले चाहिँ प्रचार प्रसार पनि व्यापक भएको थियो होइन, त्यो भएर पनि यहाँ सबै यो भैलोहरूलाई लिएर आएको गाडीहरू यसरी यहाँ पार्किङ, कतिपय साना गाडीहरू चाहिँ पर्सनल गाडीहरू पनि छन्, कोही बुकिङ आएको पनि छ यही मेलै हेर्ने भनेर होइन। ट्र्याक्टरमा पनि आएको छ भैलोहरू। अनि अब कतिपय अवस्थामा चाहिँ भैलोहरू अहिले अझै पनि तयारी गरिरहेछन्, यो मञ्चतर्फ जाँदैछन्। अहिले चाहिँ हामी यो पार्किङ स्थलमा छौँ। अब हामी बिस्तारै चाहिँ हामी पनि यो मञ्चतिर जान्छौँ।
अब हामी दोस्रो टोली अथवा दोस्रो चरणमा दोस्रो समूह मध्ये तिनवटा समूहहरूमध्येको पहिलो समूह तल्लो खोला मगर भैलो समूह।
ल यो रिबान भैलो महोत्सव यो ब्यानर है। ऐतिहासिक भैलो महोत्सवको यो दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ र यहाँबाट चाहिँ हामीले यो दृश्य देखाइरहेछौँ। यसपछि आउँदैछ सांस्कृतिक भैलो वार्ड नम्बर 3 बङ्गलाचुली श्रीबारीको। ल यो ब्यानर छोप्ने बहिनी चाहिँ हाम्रो अनिता बहिनी रहेछ। यो बङ्गलाचुली 3 श्रीबारी। अनिता बहिनी यता फर्किनु एकचोटि। ल यो चाहिँ बङ्गलाचुली 3 को भैलो है। अहिले चाहिँ एकदम यो सुरुवाल भोटीमा सजी सजाउ भएर यो भैलो आइरहेको छ। राम्रो ड्रेसअप, पोहोर सालको सिकाइ। हेलो हेलो, सेतो गुराँस टिभीको नयाँ ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। र आज यो बङ्गलाचुलीमा यो हरिबोधनी एकादशीको बेलामा चाहिँ अनि हामी भर्खर तल मञ्चतिर गइरहेछौँ। भर्खर आएर धुलो खाँदै मेरो भान्जे पछि पछि टुक्रो टुक्रो हिँडिरहेछन् होइन। अनि अब सबै कुराहरू यो भिडियोमा देखिहाल्नुहुन्छ है। जस यो स्टल चाहिँ एकदमै के भन्छ, यो मञ्च चाहिँ यता तलतिर एकदम स्पेसल ठाउँमा छ। यो अलिकति होचो होचो समथर भूभाग जस्तोमा, त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूलाई हेर्न एकदम सजिलो हुने। यहाँ माथि चाहिँ दर्शकहरू हेर्न सक्नुहुन्छ। यसरी माथि माथिबाट चाहिँ यहाँ तलको होचो भागमा चाहिँ हेर्न सजिलो हुने भएर ऊ यहाँनिर चाहिँ स्टल बनाएको छ। यो चाहिँ राम्रो पक्ष, ठाउँ पनि एकदम मिलिएको।
यो चाहिँ बसाइदियो। प्लिज क्यामेराम्यानहरू अलिकति बस्दिनु पर्ने भयो कि धेरै यो डिस्टर्ब भयो भन्ने आयो कुरा दाइहरूले देख्दै देख्नु भएन पछाडि। प्लिज एउटै कुराले धेरैचोटि वर्णन नगर्नुहोस् हजुर। अलिकति घाँटी दुखेछ क्या मेरो त।
यस पछाडि बचेनी भैलो समूह वडा नम्बर 6, अमारे भैलो समूह वडा नम्बर 6 र सोती टोला ठुलो चौर भैलो समूह 6 तयारी अवस्थामा रहिदिनु होला। सँगसँगै जनावाज टेलिभिजनका निर्देशक मेरो भाइ पत्रकार सुदन थापालाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मगरा टेलिभिजन महेश आरैजीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो मध्यपश्चिमका आदरणीय छवि टोलीजीलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी खुर्पा अनलाइन टिभीका कैलाश घरतीजीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हामीले देखिरहेछौँ गाउनेहरूको घाँटी सुकिरहेछ, नाच्नेहरूको पसिना आइरहेछ, मादल बजाउनेको हातमा ठेला परेको छ। हेर्नुहोस् त यो जोस, यो जाँगर, आहा, एकदम सम्मान गर्न मन लाग्छ, एकदमै सलाम गर्न मन लाग्यो तपाईँहरूलाई। धेरै धेरै धन्यवाद छ। सबैको प्रस्तुति उत्तिकै राम्रो, सबैको जोस उत्तिकै राम्रो। यो अनुशासन, यो सभ्यता, यो मेला, यो पर्यटकीय स्थल, यो बङ्गलाचुलीको यो पर्यटक भ्यू, आहा, साँच्चीकै यति धेरै तपाईँहरू हाम्रा पत्रकार साथीहरूले पनि सबै दृश्यहरू कैद गरिरहनु भएको छ। मलाई लाग्छ आज दिनभरिमा विश्वका हरेक देशमा हामी पुग्दैछौँ। आफ्नो आफ्नो यो सामाजिक सञ्जाल मार्फत सबैले भिडियो खिच्नु भएको छ, पक्कै पनि पोस्ट गर्नुहुन्छ, कसैले टिकटक बनाउनु भएको छ, कसैले फेसबुकमा हाल्नुहुन्छ, कसैले भिडियो बनाउनु भएको छ, कसैले रिल्स बनाउँदै हुनुहुन्छ। साँच्चीकै बङ्गलाचुली विश्वभरि पुग्दैछ आज दिनभरिमा। धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूको समय 3 मिनट। जैन सागरजी कहाँ हुनुहुन्छ? गिरिराज नेपालीसँग सम्पर्क गरिदिनु होला, अत्यन्त जरुरी काम छ। धेरै धेरै धन्यवाद छ। छापा वडा नम्बर 3 भने यति बेला हाम्रो अर्को समूहका 3 भैलो प्रवेश गर्दै हुनुहुन्छ। त्यो बिचमा म जिल्ला समन्वय समिति दाङ।
धन्यवाद कार्यक्रम सञ्चालक कमल गाउँलेज्यू। यस बङ्गलाचुली गाम भैलो महोत्सवको अध्यक्षता गरिरहनुभएका ज्यू, विशिष्ट अतिथि दाङ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा थापाज्यू, बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बङ्गलाचुली गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, बङ्गलाचुली गाउँपालिकाका सम्पूर्ण राजसेवक कर्मचारीहरू, साथै यस भैलो कार्यक्रमको शुभकामना व्यक्त गर्दछु। बङ्गलाचुली गाउँपालिकाले गत 2080 सालदेखि आफ्नो स्थानीय संस्कृतिलाई प्रवर्धनलाई जोगाउनु पर्छ भन्ने सोचका साथ जुन भैलो कार्यक्रमको आयोजना गरेको छ, त्यसैले म बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत नेपाल देशलाई अब अगाडि बढाउनको लागि र हामीले यस दाङ जिल्लालाई अगाडि बढाउन र दाङ जिल्ला यस्तो जिल्ला हो, पहाड तराई र भित्री मधेसले बनेको छ, त्यसमा पनि त्यसमध्येको बङ्गलाचुली गाउँपालिका अत्यन्त पर्यटकीय क्षेत्रको रूपमा चिनारी भएको छ। यहाँको पर्यटनहरूलाई यहाँ हावापानी र विभिन्न किसिमको वातावरण चाहिन्छ। त्यसैले हावापानी सुहाउँदो भएकोले हामीहरूले बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूको लागि यहाँ भित्राउन सक्यौँ भने हामीले यहाँ विदेशी मुद्राहरूलाई प्रशस्त मात्रा भित्राउन सक्छौँ र आय आर्जन र स्थिति बढाउन सक्छौँ। बङ्गलाचुली गाउँपालिकामा विभिन्न किसिमका।
ज्यू कहाँ हुनुहुन्छ? कृपया यहाँ आएर सम्पर्क राखिदिनुको लागि म अनुरोध गर्दछु 7 नम्बरको वडा अध्यक्ष गिरबहादुरजी।
यसै गरी अब अर्को चरणमा आउने, नाच्दै गर्नुहोस्, तपाईँहरू नाच्दै गर्नुहोस्, ठिकै छ। मुलाबारी भैलो समूह वडा नम्बर 3 को टोली तयारी अवस्थामा रहिदिनुहोस्। यसै गरी मालारानी भैलो समूह वडा नम्बर 2 तयारी अवस्थामा रहिदिनुहोस्। यसै गरी दारिम टोल विकास संस्था मर्पेस तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनुहोस् भन्दै अबको 5 मिनटमा तपाईँहरूको खेल लाउने, दान थाप्ने, आशीर्वाद दिने के के हुन्छ सब सक्न पर्ने हो। चिसो बढ्दैछ, अझै धेरै टिम हुनुहुन्छ, कार्यक्रम धेरै लामो छ। तपाईँहरूको 25 मिनटको समय लगभग लगभग सकिँदैछ। बिचको साथीहरू अलिकति उहाँ पनि गोविन्दाले भन्ने हो, अलिकति अलिकति भइदिनु भयो नि, उहाँहरूले देख्नुहुन्छ भन्ने आयो कुरा। हस् हस्, धन्यवाद। कोही स्थानीय बङ्गालचुलीका नानी भाइ बहिनीहरू कोही हुनुहुन्छ भने गीत गाउने, नाच्ने केही प्रतिभा छ भने यसो नाम टिप्दै गर्नुहोस्। उस्तै पनि कमल गाउँले आज दोहोरी गाउने कुरा छ, लाइभ दोहोरी। कोही हुनुहुन्छ भने दोहोरी पनि गाउन सकिन्छ। हो, यसो गर्नुपर्छ। सुदन थापा पनि छ मसँग दोहोरी गाउने एकदम तयार। सुदन थापा हिरो मोडल मेरो भाइ। बिस्तारै बिस्तारै धन्यवाद दिनैपर्छ। तर यहाँहरू यस्तो रसमा हुनुहुन्छ, यस्तो रसमा हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ तिनटै समूह। यो यस्तै हो कल्चर। अब यसका धेरै चरणहरू हुन्छन्। अघि गोविन्द दाइले पनि भन्नुभयो। अब हामी आजभोलि म पनि भैलो, हाम्रो पनि भैलो खेल्यौँ। मेरो घर यहीँ तलतिर क्या, यहीँ मुनतिर, ऊ तलतिर मसिना, मसिना, त्यो मसिनाको कमल गाउँले हो कि यो? भैँसी पालेर। हामी पनि भैलो खेल्छौँ, तर हामी जस्ट 5 मिनट, जम्मा 5 मिनटमा एउटा घर सकाइहाल्ने। किन भन्दा दान थाप्नु पर्यो, घर भ्याउनु पर्यो, सबै ठाउँमा जान पर्यो। तर त्यो भैलो खेलेर हामीले केही केही मतलब हुन्छ नि, केही काम गर्ने भनेर गर्छौँ। तर त्यो भैलो होइन यो।
धेरै धेरै धन्यवाद छ तन्नुखाडा भैलो समूह, शिवशक्ति भैलो समूह र फलिदे भैलो समूहलाई जोरदार ताली बजाएर यी हाम्रा प्रतिभाहरूलाई, यी हाम्रा गहनाहरूलाई यसै गरी जीवन्त राख्न हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ। यो सिलवारी भैलो समूह वडा नम्बर 3 सिलवारी, हजुर तिनटै भैलो समूहलाई धेरै धेरै धन्यवाद। भैलो समूह र छापडाँडा भैलो समूह तयारी अवस्थामा रहिदिनु होला। कुलबहादुर ओलीज्यू कता हुनुहुन्छ? कुलबहादुर ओलीज्यू मञ्चमा सम्पर्क गरिदिनु होला। कुलबहादुर ओलीज्यू अनि धेरै हाम्रा क्यामेराम्यान साथीहरू सबै हेर्नुहोस् त, हो आजभोलि जमानै क्यामेराको छ। तपाईँहरूले अहिले खिचिरहनु भएको छ, यो भैलो अमेरिका पनि देखिरहेको छ, अस्ट्रेलियामा पनि देखिरहेको छ, दुबई, कतार, मलेसिया, इन्डिया जताततै देखिरहेको छ। त्यो त राम्रो हो, तर के राम्रो होइन भन्दाखेरि यहाँ पछाडि हाम्रो निर्णय मण्डललाई छेकियो भनेर उहाँहरूले भन्नुभयो र मैले भने। त्यो उनीहरूले आफ्नो तरिकाले सहयोग गरिदिनुहोस्, बसिदिनुहोस्, बसेर खिच्नुहोस्। टाउको आउँछ कि लोकतिरलाई के लोकतिर स्वारेका।
ए बाबु,
सुरक्षाकर्मी साथीहरू एकैछिन रोक्नलाई उहाँहरू निस्केपछि मात्रै अनि प्रवेश गर्ने। अब 5 मिनट बाँकी छ। अब तपाईँहरू अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। सबैको प्रस्तुति उस्तै राम्रो, यही ठाउँको यही गाउँको, यिनै मादल हुन्, यिनै सिँगार हुन्, यिनै पुर्सिङ्गे हुन्। हो, कुनै टिममा अलिकति बुढा बा हुनुहुन्छ तैपनि उत्तिकै जोस छ। कुनै टिममा साना भाइहरू बहिनीहरू छन्, उत्तिकै जोस छ। एउटै चिज हो, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी जतिसुकै जहाँ जे र मादले आहा हेर ढल्केको मेरा बा, अहिले यस्तो चाल छ, यिनी बुढाको पैसा कस्तो थियो होला। ल हेर, ल धेरै धेरै।
यो चाहिँ रिबानको भैलो हो, त्यहाँ बोर्ड छेक्के छ।
ओहो, लज्जा लज्जा, स्याबास स्याबास।
अवस्थामा रहिदिनका लागि म आदरणीय कोल भैलो समूहका टिमलाई अनुरोध गर्दछु, तयारी अवस्थामा रहिदिनु होला। यसै गरी रिभान भैलो समूह, कोल भैलो समूह वडा नम्बर 5, रिभान भैलो समूह वडा नम्बर 6 र सिरबारी भैलो समूह वडा नम्बर 3, यो तीनवटै भैलो समूहलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु।
हजुर, आरामै हो सर।
नाचिरहनुभएका तीनवटा भैलो समूहहरू तपाईँहरू 15 मिनट नाचिसक्नु भएको छ, अब 10 मिनट बाँकी छ।
यो चाहिँ स्युजा शिवशक्ति टोलको भैलो समूह, स्युजा 1। Hello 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 दाइ, अलिकति उ गर्नु न, बरु जुम गराउनु न।
समूह वडा नम्बर 5 को बसाइ छै 4 लिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी आदरणीय श्री सावित्रा पुन मगरजीलाई मायाको चिन्ह लिइदिन अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। चिसो बिस्तारै गर्दैछ, बिस्तारै बिस्तारै जानु होला।
यो जुन भैलो बङ्गलाचुलीमा जुन भैलो भइरहेको छ, यहाँको मगर जाति र मगर, गुरुङ र आदिवासी जनजातिहरूले जुन प्रस्तुत गर्नुभएको छ, यसलाई आगामी दिनमा निरन्तरता दिनको लागि प्रदेश सरकारका पर्यटन मन्त्रालय, सङ्घीय सरकारसँग पनि मैले पनि पहल गर्नेछु। यसलाई युगौँ युगौँसम्म हामीले चलाउनुपर्छ। यहाँका पालिकाहरूले यसलाई युगौँ युगौँसम्म निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यहाँहरूको यस कार्यक्रममा भाग लिन पाउँदा अत्यन्त खुसी लागेको छ र आगामी दिनमा पनि यहाँहरूसँग यस्तै कार्यक्रममा उपस्थित हुने प्रतिबद्धताका साथ आफ्नो केही अगाडि जानुपर्ने काम परेकोले म यहाँहरूसँग बिदा हुनेछु र यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो।
बुवा कति वर्ष? कति वर्ष? कति वर्ष? हजुर 78? मा गड, 78 वर्षको हाम्रो यो पुरुष। कहाँको रे बा भैलो?
मुलाबारी आदरणीय मेरो गाइडर गुरुजी अलिक यतापट्टि पूर्वतिर, अझै यहाँ धेरै यत्रो तिनवटा भैलो त धेरै भयो, हजुरहरू अलिक पूर्वतिर गइदिनुहोस् त।
कुन ठाउँको? कुन ठाउँको भैलो? ए मर्पेस।
अनि हामी फोटो खिच्ने आदरणीय मेरा सबै मेरा आदरणीय परम आदरणीय पूजनीय ढोगनीय साष्टाङ्गनीय दण्डवतनीय सबै नियहरूलाई मिलेर अलिकति नछेकिने गरी अब देउसी भैलोको ब्यानर पछाडि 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 ऊ त्यो पोलभन्दा तुरन्त यो स्टेजमा सम्पर्क गरिदिनु होला। रामलोचन चौधरी, धेरै धेरै धन्यवाद छ। अब हामी जस्तो ल कस्तो राम्रो हो यो पो जिन्दगी है तेरिका। अमेरिका गएकोले यस्तो जिन्दगी पाउँछ? केही पाएन, यहाँ पो छ त जीवन त। ल यसै गरी मालारानी टोल विकास संस्था बिचैमा बिचैमा अझै पछाडि जानुहोस्, अझै पछाडि जानुहोस्, अझै पछाडि जानुहोस्, अझै पछाडि जानुहोस् है, अझै पछाडि जानुहोस्। ऊ त्यो पोल गाडा भन्दा यतापट्टि मालारानी। ल सांस्कृतिक फाँट, सांस्कृतिक टोली र सांस्कृतिक पाटो चाहिँ बङ्गलाचुली दिउँ, अरू नौवटा पालिकाले अरू अरू काम गरौँ। यहाँको चाहिँ छुट्टै छ पहिचान भन्ने लाग्छ। यस्तो पार्क अरूले बनाउनु पर्दैन, बङ्गलाचुली बनाइसक्यो, किनकि यो यस्तो आफैमा पनि एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा पर्यटकीय स्थल हो, एउटा पहाडी एरिया। अब हामीले घोराइमा यस्तो बनाएर हुँदैन भने जस्तै बङ्गलाचुली आफैमा एउटा यस्तो पर्यटकीय ठाउँ हो भन्ने कुरा यो मेला महोत्सवले यहाँका पालिकाका काम क्रियाकलापले हामीले बुझिसकेका छौँ। धेरै धेरै धन्यवाद छन्। अब हामी मुलाबारी भैलो समूह, मुलाबारीको पूर्वतिर यहाँ आउनुहोस् त, यता यता छेउमा आउनुहोस्। अनि बाँकी सबै बाहिर गइदिनुहोस् न है, डोरीभन्दा बाहिर प्लिज। नमस्कार नमस्कार दिदीबहिनीहरू, चेलीबेटीहरू, दाजुभाइहरू, ह्यान्डसमहरू सबैजना डोरीभन्दा बाहिर गइदिनुहोस् त, भैलो टिम बाहेक प्लिज डोरीभन्दा बाहिर गइदिनुहोस्। यता आउनुहोस् त, यता कलश बोकेर कस्तो राम्रो गुन्यो चोलो लाएर यी दाजुले पुरा निर्देशनमा, आहा यो त नयाँ पो देखियो त कहाँ, यो त पर आयो नि त कुरो। एकचोटि जोरदार ताली बजाएर हौसला प्रदान गरौँ त। ल यो हो नि त कुरा। ल यहाँहरू सबै खुसी केमा हुनुहोस् भने यो भैलो त्यो भैलो त्यो भैलो जम्मै यहाँ आएका आज सहभागी सबै 28-30 वटा भैले कति हुन्छन् अहिले, जम्मै भैलोहरूले लौ हाम्रो गाउँपालिकाले भैलो महोत्सव राख्यो, त्यो भैलो महोत्सवमा हामी जहाँबाट पनि जानुपर्छ भनेर हिजोदेखि माला उनेर, हिजोदेखि लुगा धुगा धोएर, कहाँ कहाँबाट कसरी हिँड्दै हिँड्दै बजाउँदै यस्ता बुढा बाहरू, आमाहरू, दिदीहरू, बहिनीहरू सब आउनुभयो। यो तपाईँहरूको पालिका प्रतिको माया हो र यो हाम्रो संस्कार संस्कृति बचाउने तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूले हामीलाई देखाउनु भएको माया, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण साकिने भैलो समूह, स्याला भैलो समूह, शिवालय टोल भैलो समूह, धेरै धेरै धन्यवाद छ। एकचोटि जाडो भएर बस्नुभएका आमा दिदी बहिनीहरू यो भैलो समूहलाई हात माथि राखेर ताली पड्काउनुहोस् त। हो यसरी बल्ल तातो हुन्छ, बल्ल न्यानो हुन्छ। खालि हामी त हाई हाई गर्दा। धेरै धेरै धन्यवाद छ। यो विरोध भैलो महोत्सव 2081 का आजका प्रमुख अतिथि नित्यानन्द सरलाई मलाई लाग्छ यो ठाउँ छोडेरै केही नजाउँ, आज रातभरि यहीँ बसौँ, आज दिनभरि यहीँ बसौँ। हेर्नुहोस् त, झन् पछि झन्, झन् पछि झन्, आहा ओहो यो माहौल हामी। हेलो हेलो, अलिकति ब्याक हुनुपर्ने भयो, अलिक पछाडि पछाडि सर्दिनु पर्ने भयो। अनि एउटै भैलो हेर्नुहोस् त, एउटै भैलोमा यति धेरै, आमामामामा, ओहो, अर्को भैलोमा त्यस्तै हो, अर्को भैलोमा त्यस्तै मिलेर यतापट्टि हाम्रो साकिने वडा नम्बर 5 को साकिने भैलो आदरणीय निर्णायक ज्यूहरूलाई दाइ, गोविन्द दाइ, यता छेउको पूर्वतिरको साकिने भैलो दाइ, पूर्वतिर गोविन्द दाइ, पूर्वतिरको साकिने भैलो। दोस्रोमा।
चुली 7 ढाँडछाप अर्जुन खोलाको भैलो रहेछ। नेक्स्टमा बचनीको भैलो, वार्ड नम्बर 6 बचनी भैलो। यो पछि चाहिँ